नमस्कार, नेपाल अनलाइन स्कुलको टिम तपाईहरुलाई स्वागत गर्दछ। क्लास 12 को इक्जाम दिएर बस्नुभएको विद्यार्थी जसलाई चाहिँ अहिले ब्याचलरमा गएर यो ब्याचलर इन बिजनेस म्यानेजमेन्ट BBM भन्ने जुन विषय अथवा कोर्स गर्न मन छ, उहाँहरूको लागि हामीले एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएका छौँ। सो यो भिडियो तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। यहाँ चाहिँ हामी यो बिजनेस म्यानेजमेन्ट हैन, यसको चाहिँ कोर्स ड्युरेसनको बारेमा, यसका सब्जेक्ट्सहरूको बारेमा, कुन चाहिँ युनिभर्सिटीले यो BBM को पढाइ गर्छ, कोर्सहरू चलाइरहेको छ, साथसाथै हामीले के कस्ता कुराहरू पढ्नुपर्छ, के कस्ता विद्यार्थीहरू चाहिँ इलिजिबल हुन्छन् यो कोर्स गर्नको लागि, कस्ट कति लाग्छ, स्कलरसिपको व्यवस्था छ कि छैन, यस्तो विषयमा आज हामी कुरा गर्नेछौँ। सो यो BBM भन्ने जुन विषय छ, भर्खर भर्खरै यो टियु हैन, त्रिभुवन विश्वविद्यालयले ल्याएको चाहिँ कोर्स छ। यो टियुमा मात्रै पढाइ हुन्छ, अन्यत्र कहीँ पनि यो पढाइ हुँदैन। र यसको कोर्स ड्युरेसन भनेको चाहिँ जम्मा 4 वर्षको छ। तपाईहरुको सेमेस्टर वाइज 8वटा सेमेस्टरमा चाहिँ तपाईहरुको यो BBM को क्लास अथवा कोर्स सञ्चालन भइरहेको छ। खासमा यो BBM किन पढ्नुपर्छ भन्दाखेरि बिजनेस सेक्टरमा एकदमै राम्रो लिडर बन्न र राम्रो म्यानेजर बन्नको लागि हामीले ब्याचलरमा यो बिजनेस म्यानेजमेन्ट पढ्न सक्छौँ। कुनै पनि व्यापार व्यवसाय, कुनै पनि बिजनेस सुरु गर्न र त्यसलाई सञ्चालन गर्न सक्ने जुन व्यक्ति बनाउनको लागि चाहिँ यो बिजनेस म्यानेजमेन्टको कोर्स इन्ट्रोड्युस गरिएको हो। र यो BBM गरिसकेपछि तपाईहरुले चाहिँ मिडल लेभल म्यानेजरको काम गर्न सक्नुहुन्छ। अब विभिन्न कम्पनीहरूमा चाहे त्यो गभर्नमेन्ट कम्पनी होस्, चाहे त्यो प्राइभेट कम्पनी होस्, कमर्सियल कम्पनी होस्, त्यसमा चाहिँ अब डिपार्टमेन्ट्सहरू हुन्छ, मार्केटिङ डिपार्टमेन्ट हुन्छ, अकाउन्टिङ डिपार्टमेन्ट हुन्छ, फाइनेन्स डिपार्टमेन्ट हुन्छ, ह्युमन रिलेसन डिपार्टमेन्ट हुन्छ। यस्तो डिपार्टमेन्टमा तपाईहरुले एसिस्टेन्ट म्यानेजरको रूपमा चाहिँ काम गर्न सक्नुहुन्छ। र यो जुन कोर्स छ यसले चाहिँ के गर्छ भन्दाखेरि विद्यार्थीहरूको चाहिँ जुन क्रिएटिभ थिङ्किङ छ, decision making, communication skill, leadership skill हो, यसलाई चाहिँ यस्तो खालको गुणहरूको चाहिँ विकास गर्छ। र यसको स्कोप पनि एकदम राम्रो छ। तपाईहरुले मैले भनिसकेँ, सरकारी क्षेत्रमा, निजामती क्षेत्रमा पनि चाहिँ यो लोकसेवामा पनि इन्ट्रान्स दिएर, एक्जाम दिएर तपाईहरुले सरकारी क्षेत्रमा काम गर्न सक्नुहुन्छ। अब टिचिङ त तपाईहरुले गर्न सकिहाल्नुहुन्छ एज अ लेक्चरर हैन, एकाडेमिक क्षेत्रमा। तपाईहरुले ब्याङ्कमा पनि जागिर खान सक्नुहुन्छ, पब्लिक ब्याङ्क, प्राइभेट ब्याङ्क हैन, सबै ब्याङ्कमा तपाईहरुले जागिर पाउनुहुन्छ। साथसाथै कमर्सियल सेक्टरको कम्पनीमा चाहिँ आफ्नो रुचि अनुसारको पदमा चाहिँ आवेदन दिएर पनि तपाईहरुले काम गर्न सक्नुहुन्छ। र केही गर्नु भएन भने पनि आफ्नै बिजनेस पनि तपाईहरुले सञ्चालन गर्न सक्नुहुन्छ, सुरुवात गर्न सक्नुहुन्छ। र यो BBM मा के कस्ता विषयहरू हामीले पढ्नुपर्छ भन्दाखेरि जुन म्यानेजमेन्ट फिल्डको विषयहरू छन् यस्ता पनि हामीले धेरै पढ्नुपर्छ, जस्तो फाइनेन्स हुन्छ, मार्केटिङ हुन्छ हैन, इकोनोमिक्स हुन्छ, म्याथ हुन्छ, त्यस्तै गरिकन यो बिजनेस म्याथ भयो, त्यस्तै कमर्सियल म्याथ भयो, कम्युनिकेसन भयो, त्यस्तै गरिकन फाइनेन्सियल म्यानेजमेन्ट भयो। यस्ता विविध विषयहरू, विविध आयामहरू हामीले पढ्नुपर्ने हुन्छ। कुनै पनि बिजनेसलाई कसरी हामीले वेल म्यानेज गरेर लग्न सक्छौँ त, यस्ता खालका जुन विषयहरू हुन्छन् तपाईहरुलाई यो कोर्समा पढाइन्छ। र यो खासमा भन्ने हो भने एकाडेमिक प्लस प्रोफेसनल कोर्स पनि हो, इन्टेन्सिभ प्रोफेसनल कोर्स पनि हो। तपाईहरुले यो कोर्स गरिसकेपछि चाहिँ मिडल लेभल म्यानेजरको जागिर पनि खान सक्नुहुन्छ। र यो कोर्स पढ्दाखेरि चाहिँ एटेन्डेन्स जुन छ त्यो चाहिँ कम्पलसरी गरिएको छ। तपाईहरुको 80% एटेन्डेन्स चाहिँ हुनैपर्छ बोर्ड इक्जाम दिनको लागि। र 120 क्रेडिट आवर्सको चाहिँ यो BBM को कोर्स अहिले टियुले चाहिँ सञ्चालन गरिरहेको छ। र अन्तिमको सेमेस्टरमा तपाईहरुको इन्टर्नसिप पनि हुन्छ, यो रिपोर्ट राइटिङहरू हुन्छ, प्रोजेक्टहरू हुन्छ, यो चाहिँ लास्टको सेमेस्टरमा हुन्छ। र एउटा कुरा चाहिँ के थाहा पाउनु भने BBM को जुन जति पनि 4 वर्षको कोर्स छ तपाईहरुलाई ब्याक लाग्न सक्छ हैन। त्यो ब्याक विषयहरू, सबै विषयहरू तपाईहरुले टोटल 8 इयर्समा, 8 वर्षभित्र चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ। अब कुरा गरौँ यो BBM पढ्नको लागि के कस्ता विद्यार्थीहरू चाहिँ इलिजिबल हुन्छन् त भन्दा तपाईहरुले यदि मानिलिउँ प्लस टूमा साइन्स अथवा म्यानेजमेन्ट अथवा ह्युम्यानिटी जे पढे पनि तपाईहरुले BBM को कोर्स गर्न सक्नुहुन्छ। र प्लस टूमा तपाईहरुले पास भए पुग्छ, कम्तीमा पनि 45% मार्क्स चाहिँ चाहिन्छ। र जिपिएको कुरा गर्ने हो भने 1.8 CGPA तपाईहरुको चाहिन्छ। र एउटा प्रमुख कुरा चाहिँ के नबिर्सिनु भन्दाखेरि यसमा सिम्याटको इन्ट्रान्स चाहिँ दिनैपर्छ है। सेन्ट्रल म्यानेजमेन्ट एडमिसन टेस्ट यो टियुले लिने चाहिँ एउटा इन्ट्रान्स एक्जाम हो। यो इन्ट्रान्स एक्जाममा पास मात्रै भएर पुग्दैन, मेरिट लिस्टमा पनि नाम निकाल्नुपर्ने हुन्छ। अब मेरिट लिस्टमा कसरी नाम निक्लिन्छ भन्दाखेरि चाहिँ तपाईहरुको जुन सिम्याटको इन्ट्रान्स हुन्छ त्यो चाहिँ 100 मार्क्सको एक्जाम हुन्छ, पास मार्क्स चाहिँ 40 हो हैन। र यो 100 मार्क्सको एक्जाम हुन्छ, 90 मिनट्स जम्मा 1.5 घन्टाको टाइम मात्रै हुन्छ भने सोच्नुहोस्, एउटा क्वेसनलाई 1 मिनटभन्दा पनि कम समय हुन्छ। त्यति फास्ट तपाईँहरूले क्वेसन एटेम्प गर्नुपर्ने हुन्छ। र त्यो सिम्याटमा तपाईँहरूको सर्टेन मार्क्स आउँछ, त्यो मार्क्सको 60% मार्क्स, प्लस टूको रिजल्टको 30% मार्क्स र इन्टरभ्यूको 10% मार्क्स गरेर तपाईँहरूको चाहिँ टोटल यो रिजल्ट निकालिन्छ हैन। एडमिसनको लागि यसरी रिजल्ट निकालिन्छ र यसमा तपाईँहरूले मेरिट लिस्टमा नाम निकाल्नुभयो भने चाहिँ बिबिएमको जुन कोर्स छ त्यो चाहिँ पढ्न सक्नुहुन्छ। प्लस टूको रिजल्ट त्यस्तो कम आए पनि फरक पर्दैन, किनकि यसको जम्मा 30% हो। तर तपाईँहरूले सिम्याटको इन्ट्रान्स चाहिँ राम्रो गर्नुभयो भने तपाईँहरूको चाहिँ यो कोर्स गर्न सक्नुहुन्छ, नाम निकाल्न सक्नुहुन्छ। म सिम्याटको इन्ट्रान्सको बारे अहिले एकछिनमा भन्छु। पहिला यो बिबिएममा जाउँ। बिबिएमको जुन कस्ट छ, तपाईँहरूले सरकारी कलेजहरू अथवा प्राइभेट कलेजहरूमा पनि पढ्न सक्नुहुन्छ। सरकारी कलेजमा 4 देखि 4.5 लाख रुपियाँमा तपाईँहरूले बिबिएमको कोर्स गर्न सक्नुहुन्छ भने प्राइभेट कलेजमा चाहिँ 4 देखि 7 लाख रुपियाँसम्म तपाईँहरूको लाग्छ। अब स्कलरसिपको कुरा गर्ने हो भने अब यो टियुमा मात्रै पढाइ हुन्छ होइन, टियुका विभिन्न कलेजहरू हुन्छन्। टियुले एउटा नियम के तोकिदिएको छ भने कुनै पनि कलेजमा बिबिएम पढ्ने जुन विद्यार्थीहरू छन् तीमध्ये 2 जना विद्यार्थीहरूलाई चाहिँ 50% स्कलरसिप दिनै पर्छ भन्ने नियम छ र हरेक कलेजले यो दिन्छ पनि। यदि तपाईँहरूले एसई र प्लस टू चाहिँ एसई अथवा प्लस टू कुनै सरकारी विद्यालयबाट गर्नुभएको छ, सरकारी कलेजबाट गर्नुभएको छ भने तपाईँहरूले स्कलरसिप पाउने प्रोभाबिलिटी, पोसिबिलिटी एकदमै धेरै हुन्छ। सो यदि तपाईँहरूले एसई अथवा प्लस टू चाहिँ सरकारी कलेजबाट पढ्नुभएको छ भने तपाईँहरूको स्कलरसिप पाउने लगभग ग्यारेन्टी नै हो। र अर्को एउटा के कुरा भन्दाखेरि जुन स्कलरसिपको कुरा छ, तपाईँहरूले सेमेस्टर इक्जाम्सहरूमा चाहिँ टप गर्नुभयो भने अथवा फर्स्ट सेकेन्ड थर्ड हुनुभयो भने पनि चाहिँ केही पुरस्कार रकमहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। प्रायः जसो पुरस्कार रकमहरू 10,000 भन्दा धेरै नै हुन्छ है। र अब म कुरा गर्छु सिम्याटको इन्ट्रान्सको बारे। जुन सिम्याटको सिलेबस छ तपाईँले दिनै पर्ने हुन्छ बिबिएम पढ्नको लागि यो इन्ट्रान्स। अब यसमा चाहिँ तपाईँहरूलाई यो भर्बल एबिलिटी हुन्छ एउटा, जसबाट 25 मार्क्सको क्वेसन सोध्छ, यो चाहिँ इङ्ग्लिस सेक्सन हो। अर्को हुन्छ क्वान्टिटेटिभ एबिलिटी टेस्ट भन्ने हुन्छ, त्यो चाहिँ म्याथ सेक्सन हो, योबाट पनि 25 मार्क्सको क्वेसन आउँछ। अर्को हुन्छ लजिकल रिजनिङ, तपाईँहरूको जुन रिजन गर्ने तार्किक क्षमता हैन, क्रिटिकल थिङ्किङ, क्रिएटिभ थिङ्किङको चाहिँ चेक हुन्छ यसमा हैन, यो चाहिँ स्मार्टनेस चेक सेक्सन हो, यसबाट 25 मार्क्सको क्वेसन आउँछ भने अर्को जेनरल अवेरनेस जीके अथवा भनौँ फ्याक्ट सेक्सन, योबाट 25 मार्क्सको क्वेसन आउँछ। मैले भनिसकेँ 100 मार्क्सको एक्जाम हुन्छ, 90 मिनट्समा तपाईँले गरिसक्नुपर्ने हुन्छ, भनेको एउटा क्वेसनको लागि 1 मिनटभन्दा पनि कम। सो यसको लागि चाहिँ तपाईँले धेरै राम्रोसँग तयारी गर्नुपर्ने हुन्छ, किनकि एकदमै धेरै कम्पिटिसन हुन्छ, पास मात्रै भएर पुग्दैन, मेरिट लिस्टमा नाम पनि निकाल्नुपर्ने हुन्छ। सो तपाईँले सिम्याटको इन्ट्रान्स जोइन गर्नुभएको छ भने जोइन गरिहाल्नुहोस्। र अहिले हामीले पनि नेपाल अनलाइन क्लास मार्फत यो सिम्याटको इन्ट्रान्सको क्लासहरू धुमधाम तरिकाले गरिरहेका छौँ, सञ्चालन गरिरहेका छौँ। एकदमै सर्वसुलभ मूल्यमा सिम्याटको क्लासहरू भइरहेको छ। क्लासमा चाहिँ हामीहरू तपाईँहरूलाई नोट्सहरू, पिडिएफहरू, त्यस्तै गरिकन यो रेकर्ड गरेको भिडियोजहरू पनि प्रोभाइड गर्छौँ। हाम्रो साथसाथै एक्जाम विकली टेस्टहरू पनि हुन्छ। हाइली एक्सपिरियन्स टिचर्सहरूले तपाईँहरूलाई चाहिँ पढाउनुहुन्छ, अध्यापन गराउनुहुन्छ। एकदमै प्र्याक्टिकल वेमा हामी पढ्छौँ, जसले गर्दाखेरि सिम्याटको इन्ट्रान्समा हामीले चाहिँ मजाले नाम निकाल्न सक्छौँ। सो हाम्रो क्लासमा जोइन गर्नको लागि तपाईँहरूले एउटा नम्बर छ 9745699899, 9745 699 899। यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा तपाईँहरूले हामीलाई मेसेज गर्नुहोला, सर मलाई सिम्याटको इन्ट्रान्स क्लास जोइन गर्नु छ भनेर भन्नु। सरहरूले सबै डिटेल्सहरू तपाईँहरूलाई पठाइदिनुहुन्छ, डिटेल्सहरू बुझाइदिनुहुन्छ। त्यसपछि तपाईँहरूले क्लास जोइन गर्न सक्नुहुन्छ। हामीले यहाँ 3 आवर्सको चाहिँ क्लासहरू सञ्चालन गरेका छौँ। तपाईँहरूले जोइन हुनुभयो भने तपाईँहरूको जुन समय छ त्यो समय अनुकूल रुटिनहरू मिलाएर पनि हाम्रो क्लास हुन्छ नै। सो ढिलो नगर्नुहोला, आफ्नो सिट छिटोभन्दा छिटो रोकिहाल्नुहोला। म फेरि नम्बर दोहोऱ्याउँदैछु 9745699899। यो नम्बरमा तुरुन्त अहिलेको अहिले सम्पर्क गरिराख्नुहोला। र तपाईँहरूलाई एउटा म जानकारी दिन्छु, जुन यहाँ पढाउने टिचरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ यो नेपाल अनलाइन स्कुल भन्ने युट्युब च्यानलमा 25,000 भन्दा धेरै भिडियो बनाएर हालिसक्नु भएको छ। क्लास 1 देखि ब्याचलर मास्टरसम्मको सबै विषयहरूको, सबै टपिक्सहरूको old question solution, model question सेटहरूका solution, chapter wise क्वेसनका solution, concept based क्वेसनका solution, यी सबका भिडियो बनाएर चाहिँ हामीले युट्युब च्यानलमा हालेका छौँ। सो यो भिडियोहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, आफ्नो नलेजलाई तिखार्न सक्नुहुन्छ, आफ्नो कन्सेप्टलाई चाहिँ राम्रो बनाउन सक्नुहुन्छ। र फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो नेपाल अनलाइन स्कुल भन्ने एकाउन्ट छ। सो त्यो एकाउन्टमा पनि तपाईँहरू फलो गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला।
र हाम्रो भिडियोलाई लाइक र सेयर गरिदिनु होला, किनभने हामीले टाइम टाइममा लाइभ क्लासहरू गरिरहेका हुन्छौँ। साथसाथै हामीले हरेक दिन नयाँ नयाँ कन्टेन्टहरू, नयाँ नयाँ भिडियोजहरू हालिरहेका हुन्छौँ, जुन तपाईँहरूलाई चाहिन सक्छ, जुन तपाईँहरूको लागि पनि फलदायी, लाभदायक हुन सक्छ। सो तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छ भने तपाईँहरूको मोबाइलको स्क्रिनमा हामीले क्लास गर्ने बेलामा, लाइभ क्लास गर्ने बेलामा टक्क नोटिफिकेसन आउँछ र त्यो नोटिफिकेसनमा क्लिक गर्ने बित्तिकै तपाईँहरूले हाम्रो क्लासमा जोइन गर्न सक्नुहुन्छ, आफ्नो प्रब्लम, आफ्नो समस्या हामीलाई राख्न सक्नुहुन्छ र आफ्नो प्रब्लमलाई सुल्झाउन सक्नुहुन्छ। सो यति भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले धैर्यतापूर्वक यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ।